भगवानका अनेक अवतार छन्, एउटा छैन, असंख्य छन्, गनेर सकिँदैन। त्यसमा पनि भागवतमा विशेष गरेर 24 अवतारको चर्चा परिचर्चा गर्नुभएको छ। मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, सनकादि अवतार, नारद अवतार, पृथु अवतार, यसरी भगवानले अनेक अवतार धारण गर्नुभएको छ। अन्तिममा आएर भगवानले राम अनि कृष्ण अवतार धारण गर्नुभयो अनि भन्नुभयो, एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं। 24 अवतारमा अन्य 23 अवतार जति पनि छन् ती सबै अवतार भनेको कोही भगवानका कला अवतार, कोही भगवानका अंश अवतार, यसरी विभिन्न अवतार छन्। जब भगवान श्री कृष्ण आउनुभयो नि, तब भगवान श्री कृष्ण अवतार भएर आउनु भएन, अवतारी आफै आउनुभयो, स्वतः आफै आउनुभयो। कुनै अवतार शक्तिलाई मात्रै लिएर आउनु भएन, एउटा शक्तिलाई लिएर, एउटा कर्मलाई लिएर आउनु भएन, जो आफू हुनुहुन्छ स्वयं आफै आउनुभयो। तसर्थ कृष्णस्तु भगवान स्वयं, कृष्ण जो हुनुहुन्छ साक्षात् परब्रह्म पूर्ण ब्रह्म परमात्मा नै हुनुहुन्छ। तिनै परमात्माको चर्चा परिचर्चालाई व्याख्या गरेको अति सुन्दर भागवत ब्रह्म तत्त्वले युक्त भएको वेदव्यासजी महाराजले 18,000 श्लोकले युक्त बनाएर व्याख्या गर्नुभएको थियो भनेर सुतजीले शौनक आदि 88,000 ऋषि महर्षिलाई बताउनुभयो। सच्चिदानन्द भगवानको। शौनक आदि 88,000 ऋषि महर्षिले भन्नुभयो, वेदव्यासजीले यो 18,000 स्वरूपमा व्याख्या कसरी गर्नुभयो, किन गर्नुभयो त भन्नुहुन्छ सुतजी, हे शौनक आदि 88,000 ऋषि महर्षि, द्वापरे समनो प्राप्ते तृतीये युग पर्याये जातः पराशराद योगी वासव्यां कलया हरेः। द्वापर युग चलिरहेको थियो। तृतीय प्रहर भनेको लगभग अन्तिम प्रहर थियो, समापनको बेला हुँदै थियो द्वापर युग। पराशर ऋषिबाट पराशरजीको आगमन भयो, जसलाई भनिन्छ वेदव्यासजी। ती महाराज आउनुभयो, आएर व्याख्या गर्न लाग्नुभयो। अति धेरै ज्ञानी हुनुहुन्थ्यो, ज्ञानले युक्त हुनुभएको थियो। शास्त्र मन्थन गर्न लाग्नुभयो, सबैको लागि भनेर सबैको कल्याण हुने केही काम गर्छु भन्ने जिज्ञासा लाग्यो। ब्रह्माजीका चारवटा मुख जो छन् ती चारवटा मुखले नित्य चारवटा वेदको गायन गर्छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। वेदव्यासजीले ती चारैवटा वेदलाई सङ्ग्रह गर्नुभयो, लेख्नुभयो, व्याख्या गर्नुभयो। पुनः वेद बुझ्न सजिलो छैन, बडा कठिन, अलि सजिलो होस् बुझ्न, सबैले पढ्न सकुन् भनेर पाँचौँ वेद महाभारतको व्याख्या गर्नुभयो, चर्चा गर्नुभयो। महाभारतको चर्चा गर्नुभयो, त्यही पनि सन्तुष्टि मिलेन, त्यही पनि सबैले बुझ्न सक्छन् जस्तो लागेन। अनेक पुराण व्याख्या गर्दै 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 17वटा पुराण व्याख्या गर्नुभयो। त्यही पनि मैले समाजको लागि केही गरेँ, केही दिएँ भन्ने अझसम्म पनि आत्मसन्तुष्टि भएन, बडा दुखी हुनुहुन्छ। अब के गरौँ, के गर्दा चाहिँ सन्तुष्टि हुन्छ भनेर विचार गर्नुभयो। नारदजी महाराज त्यति बेरै ब्रह्मलोकबाट घुम्दै घुम्दै वेदव्यासजीको आश्रममा आउनुभयो। पूजयामास विधिवन् नारदं सुरपूजितम्। विधि विधानले युक्त भएर आज नारदजीको पूजा गर्नुभयो वेदव्यासजीले। नारदजीले वेदव्यासजीलाई हेर्नुहुन्छ, खिन्न हुनुहुन्छ, अति दुखी देख्नुभयो। प्रश्न गर्नुभयो, पाराशर्य महाभाग भवतः कचिदात्मना परितुष्यति शरीर आत्मा मानस एव वा। तपाईँ किन खिन्न देखिनुहुन्छ? तपाईँको मुहार अँध्यारो किन छ? कि शरीरमा अस्वस्थता छ कि मनमा शान्ति छैन, के छ भन्नुहोस् त? प्रश्न गर्नुभयो नारदजी महाराजले वेदव्यासजीलाई। वेदव्यासजीले भन्नुभयो, नारदजी, मैले समाजको कल्याणको लागि भनेर चारवटा वेदको सङ्ग्रह गरेँ, व्याख्या गरेँ, त्यतिले मात्रै चित्त बुझेन। महाभारतको चर्चा परिचर्चा गरेँ, व्याख्या गरेँ, त्यही पनि चित्त बुझेन। 17 पुराणको व्याख्या गरिसकेँ, तर पनि चित्त बुझेन। नारदजीले भन्नुभयो, तपाईँलाई चित्त नबुझ्नुको कारण मैले थाहा पाएँ। किन? तपाईँलाई लाग्छ मैले गरेँ भनेर, त्यो तपाईँले गरे होइन, त्यो तपाईँलाई भगवान्ले गराउनु भएको। जबसम्म भगवान्प्रति पूर्ण समर्पित भएर भगवानको चर्चा गाउनुहुन्न नि, तबसम्म पूर्ण सन्तुष्टि मिल्नेवाला छैन वेदव्यासजी। जति तपाईँले शास्त्र व्याख्या गर्नुभयो त्यहाँ आफ्नो कला खुब देखाउनु भयो, व्याकरण खुब घुमाउनु भयो, परन्तु पूर्ण ब्रह्म परमात्माको गायन गरेको कुनै शास्त्र तपाईँले व्याख्या गर्नुभयो? पूर्ण ब्रह्मसम्म जबसम्म तपाईँ जोडिनुहुन्न तबसम्म तपाईँलाई पूर्ण खुसी कसरी मिल्छ? पूर्ण कुरा प्राप्त भएकै छैन, पूर्ण परब्रह्म भेटेकै छैन, त पूर्ण कहाँबाट हुनुहुन्छ? तसर्थ पूर्ण ब्रह्म परमात्माको चिन्तन गर्नुहोस्। हेर्नुहोस् वेदव्यासजी, न यद्वचश्चित्रपदं हरिर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचित् तद्वायसं तीर्थमसन्ति मानसा न यत्र हंसा निरमन्त्यो शिक्षयः। जुन हाँस छ नि, हाँसमा पनि राजहाँस हुन्छ। राजहाँसले दुधमा पानी मिसाएर दियो भने उसले दुध दुध ग्रहण गर्छ, पानी पानी अलग्गै छुट्याउँछ, दुइटै छुट्याउन सक्ने क्षमता हुन्छ। तसर्थ तपाईँले पनि पूर्ण ब्रह्म परमात्माको स्वरूपलाई छुट्याएर शास्त्रको व्याख्या गर्नुहोस्, त्यो सारलाई व्याख्या गर्नुहोस्, तब तपाईँलाई पूर्ण आनन्द हुन्छ। राजहाँस कागको बथानमा हिँड्दैन। नारदजीले सम्झाउनु भयो। हेर्नुहोस् वेदव्यासजी, भगवानको कृपा भयो भने के हुँदैन? म पनि पूर्वजन्ममा दासीको छोरो थिएँ, दासी पुत्र थिएँ। अहं पुरातीत भवे भवां मुनि दास्यस्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषे निर्विविक्षतां। दासी पुत्र थिएँ म, तर मेरी आमा एक ब्राह्मणको घरमा सेवा गर्नुहुन्थ्यो। असारको महिना आयो, शुक्ल पक्षको एकादशी, जसलाई भनिन्छ हरिशयनी एकादशी। एकादशीको समय आयो। ऋषि महर्षि तिनै ब्राह्मणको घरमा चतुर्मासको व्रत गर्न भनेर आउनुभयो। चतुर्मासको व्रत प्रारम्भ भयो 4 महिना पर्यन्त। ऋषि महर्षि नित्य भगवत चर्चा गर्ने, भगवानको कथा गर्ने, भगवानको गुणानुवाद गाउने, मेरी आमा तिनै ऋषि महर्षिको सेवा गर्ने। मेरी आमा भोजन बनाउनको लागि दाउरा लिन जानुहुन्थ्यो, म पनि आमासँग दाउरा लिन जान्थेँ, एउटा दुईटा दाउरा लिएर आउँथेँ, समेधा लिएर आउँथेँ। मेरी आमा सन्तको जुन कपडा धुनुहुन्थ्यो तिनै कपडामा म पानी लगाइदिने गर्थेँ। सन्तले जब भक्ति सङ्गीत गाउनुहुन्थ्यो म ताली बजाएर सेवा गर्थेँ। सन्तले जब कथा सुनाउनुहुन्थ्यो म पनि आनन्दले सुन्थेँ। मेरा सबै साथीहरू खेल्न कुद्न जान्थे, मलाई पनि नारद आइजन खेलौँ भन्थे, परन्तु मलाई खेल्न जान मन लाग्दैन थियो। मलाई बसेर भगवानका ती दिव्य कथा सुन्न बडा आनन्द आउँथ्यो। हेर्दा हेर्दै कार्तिक महिनाको शुक्ल पक्ष बितेर गयो, चतुर्मासको व्रत विश्राम भयो। सन्त महन्तहरू जो हुनुहुन्छ उहाँहरू पनि अब त्यो आश्रमलाई परित्याग गरेर आफ्नो आश्रमतिर लाग्नुभयो। मैले भने महाराज मलाई पनि लिएर जानुहोस् न भनेको सन्तहरूले भन्नुभयो, हे नारद तिमीलाई म लान सक्दिनँ। नारदजीले भन्नुभयो किन? सन्तगणले भन्नुहुन्छ, हे नारद तिम्री आमा एक्लै छिन् घरमा, तिम्रा पिताजी पनि छैनन्, तिम्रा अरू दाजुभाइ पनि छैनन्, सन्तति पनि कोही छैनन्, आमाको सेवा गरेर बस्ने तिमी एक्लै छौ। तिमीलाई हामीले लग्यौँ भने हेर हामीलाई तिम्री आमाले कति गाली गर्नुहुँदो हो, ती आमाको सेवा कसले गर्छ? तसर्थ तिमीलाई हामीले लाँदैनौँ। नारदजीले भन्नुभयो कि अब मैले भगवत भक्ति गर्न पाउँदिनँ त त्यसो भए? सन्तले भन्नुभयो खुब पाउँछौ, तिमीलाई हामी मन्त्र दिन्छौँ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करेषणाय च। नित्य यही मन्त्र जो छ तिमी यही मन्त्रलाई जाप गरेर बस्नु, भगवानको भक्ति अवश्य बढ्दै बढ्दै जान्छ। तर तिमी आमाको सेवा गर्नु, तिमीलाई लानु हुँदैन। मातृदेवो भव पितृदेवो भव, आमा बाबा भनेको त देवता तुल्य हुन्छन्, सेवा गर्नुपर्छ। मातापितालाई रुवाइयो भने, मातापितालाई दुःख दियो भने पनि कहिल्यै भगवत भक्ति हुँदैन, भगवानको कृपा हुँदैन। तिम्री आमाले हामीलाई पनि गाली गर्छिन् अनि तिमीलाई पनि त्यसको दोष लाग्छ। हेर, एउटी भकी आमालाई छोडेर आयौ। माता समं नास्ति शरीर पोषणं, विद्या समं नास्ति शरीरभूषणं, रोगं समं नास्ति शरीर शोषणं, ईर्ष्या समं नास्ति शरीर दोषणं। हे नारद, सन्ततिको लागि आमाले जति गर्छिन् नि विश्व ब्रह्माण्डमा अरू कसैले पनि त्यो गर्न सक्दैन। किन? माता समं नास्ति शरीर पोषणम, आमाले जतिको बालकको शरीरलाई पालन पोषण गराउन सक्ने अरू कोही पनि छैन। भोजन गरो कि गएन, हरेक कुरामा माताले जुन सन्तानलाई सन्ततिको ख्याल गर्नुहुन्छ त्यो विश्व ब्रह्माण्डमा कसैले पनि गर्दैन। विद्याले जति शरीरलाई सुशोभित बनाउँछ, अनेक आभूषण लगाए पनि अन्य केहीले पनि त्यो सुशोभित बनाउन सक्दैन। करोडौँकै सम्पत्ति शरीरमा लगाएर हिँड्नुहोस्, परन्तु बुद्धि छैन, व्यवहार राम्रो छैन, बोलीचाली असल छैन भने कसले राम्रो मान्नु? परन्तु विद्वान छ, केही पनि आभूषण लगाएको छैन, सादा जीवन छ भने पनि सबैले सम्मान गर्छन्। रोगम समम नास्ति शरीर शोषणम, शरीरलाई सबैभन्दा छिटो लैजाउने नष्ट गर्ने भनेको रोग हो। रोगभन्दा ठुलो अरू कुनै पनि साधन छैन। अनि व्यक्तिलाई सबैभन्दा धेरै दूषित नराम्रो बनाउने भनेको ईर्ष्या हो। अरूको कुभलो सोच्नु, अरूको बारेमा नराम्रो सोचाइ राख्नु नै सबैभन्दा ठुलो दोष हो। त्योभन्दा ठुलो दोष छैन मानवलाई। र आमाले जतिको सेवा गर्ने अरू कोही पनि छैन। हे नारद, तिमी आमाको सेवा गर, आमाको सेवा गरेर बस। ठिक छ, माताजीको देहावसान भयो भने त्यसपछि तिमी पुनः भगवत भक्ति गर्न आउनु भनेर सन्त महन्तले आज्ञा दिनुभयो, मन्त्र दिनुभयो। नारदजी महाराज त्यही मन्त्रलाई जाप गर्दै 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 बस्नुभयो। अष्टयाम आठै यामसम्म आज नारदजी महाराज जो हुनुहुन्छ नित्य जाप गरेर बस्नुहुन्छ। आमाले विचार गर्नुभयो, मेरो छोरो पनि जोगी बन्छ कि क्या हो। फेरि माताजीलाई सबैभन्दा ठुलो विशेषता के हो भने सन्तानले बरु चोरी चकारी नै गर्यो भने नि सहन गाह्रो लाग्दैन अरे कि, तर सन्तान जोगी बन्छु भन्यो भने साह्रै गाह्रो। बालमुकुन्द भगवानको। नारदजीकी आमालाई पिर पर्यो, काहीँ मेरो छोरो पनि जोगी बन्ने हो कि। घरमा पाहुना आउँछन्, कोही पाहुना आयो भने मेरो छोरोको बिहे गरिदिनु भयो भने अलि राम्री कन्या छिन् भनेर सोध्ने गर्नुहुन्थ्यो। नारदजी बसी बसी विचार गर्नुहुन्छ, लौ न माताजीको देहावसान भएपछि म पनि सन्त मण्डलीका साथमा जाउँ भनेको, माताजीले त फेरि विवाह गर्ने कुरो गर्दै हुनुहुन्छ। त्यसपछि त श्रीमतीजी सन्तान सबैको पालन पोषण गर्दा गर्दै भक्ति कहिले गर्ने, भगवत चिन्तन कहिले गर्ने? हे प्रभु, जे राम्रो हुन्छ त्यही गरिदिनुहोस् है भनेर हात जोड्नुभयो। यता समय बित्दै बित्दै गयो। नारदजीकी आमालाई पिर छ, नारद केही कथम सन्त बन्छ कि जोगी बन्छ कि भनेर। बेलुकीको समय थियो। नारदजी बेलुकाको सन्ध्या वन्दन गर्न लाग्नुभयो। माताजीले विचार गर्नुभयो, म गौदोहन गर्नु पर्यो, गाई दुहुन जानु पर्यो। एकदा निर्गतां गेहा दुह्यन्तीं निशिगां पथि सर्पो दशत्पदास्पृष्टः कृपणां कालचोदितः। गौ दुन भनेर गाई दुन भनेर जानुभयो। सायनकालीन सत्र थियो, बेलुकीको समय थियो। बेलुका सन्ध्याकालीन सत्र बेलुकीको आरती कति बेला गरिन्छ? यसो बाहिर निस्केर हेर्दाखेरि पूर्ण अँध्यारो पनि नभएको, तर अगाडि के छ भनेर पनि लगभग लगभग ठम्म्याउन नसक्ने समय जब आउँछ, सूर्यनारायण अस्त पनि हुनुहुन्छ तर पूर्ण नदेखिने पनि भएको छैन, केही लडिरहेको छ देखिन्छ, तर त्यो लडेको कुरा के हो त्यो छुट्याउन नसक्ने समय जुन छ नि त्यसलाई नै सन्ध्याकालीन समय भनिन्छ। त्यही समय थियो।
सन्ध्याकालीन सत्र थियो, त्यो सन्ध्याकालीन सत्रमा हिँड्दै जानुभयो। एउटा लौरी जस्तो लामो लौरी लडिरहेको रहेछ भन्ने सोच्नुभयो। वास्तवमा लौरी नभएर सर्प रहेछ। लौरी त हो नि भन्नुभयो, विचार गर्नु भएन, यो लट्ठी के नै भो र भनेर टेक्नुभयो, सर्प थियो, डसिदियो। माताजीको देहावसान भयो। नारदजीलाई अतोपतो छैन, जाप गरेर बस्नुभएको छ। वल्लो घर पल्लो घर छिमेकीले थाहा पाए दौडेर आएर नारदजीलाई, हेर तिमी झोलीमाला लिएर बसिरहेकी छौ, आमाको देहावसान भयो भनेर आज नारदजीलाई छिमेकीले भने। नारदजी महाराज दौडेर माताजी भएका ठाउँमा आउनुभयो। विचार गर्नुहुन्थ्यो भगवानको भक्ति गर्न जाउँ, भगवत चिन्तन गर्न जाउँ भनेर, परन्तु माता त माता हो, आमा त आमा हो। नारदजीलाई बडा पिर पर्यो। विचार गर्न लाग्नुभयो, हेर हिजो मैले भोजन नगर्दा मेरी आमाले मलाई कसरी भोजन गर्नको लागि भन्नुहुन्थ्यो, भोजन गरेन भने कति पिर मान्नुहुन्थ्यो। खायौ न बाबु किन आज रुचेन अन्न, देखिन्छ बाबु किन आज मुहार खिन्न, जान्छौ कता घर फिरे नगरे विलम्ब, भन्ने मलाई अब कोही रहेन अम्ब। हे बाबु, एक दिन खाना नखाँदा बाबु किन खाना रुचेन? आमालाई पनि खाना रुच्दैन थियो। केही कथम अलिकति चिन्ता छ, पिर छ भने किन चिन्तित भयो? सबैभन्दा पहिले सोध्ने आमा हुनुहुन्थ्यो। देखिन्छ बाबु किन आज मुहार खिन्न। आमा एकछिन बाहिर म खेल्न जान्छु है साथीसँग, छिटो छिटो आउनु नि, धेरै बेर बाहिर अल्मलिने होइन। जति ठुलो भए पनि आमालाई पिर पर्थ्यो, बाहिर धेरै नबस्नु, म भएको ठाउँमा घर आइहाल्नु भनेर। अब कसले भन्छ मलाई? जाडो छ बाबु यति वस्त्र अझै लगाऊ, नौलो छ मिठो रसिलो अझ यति खाऊ। जाडोमा सन्ततिलाई त ठिकै छ, सहन भएकै छ, किन लाउनु पर्यो वस्त्र नलाएको होस्, तर आमाले ल्याएर दिएको एउटा ज्याकेट नलाए आमालाई चित्त बुझ्दैन। अलि बाक्ला बाक्ला लुगा लगाएर हिँड्ने गरेर गाली गरिरहनुहुन्छ। केही नौलो छ कसैले दियो भने आफूले खानु त परिजाओस्, मेरो छोरो सानो छ, छोरी सानी छ, दियो भने कति खुसी भएर खान्छ भनेर लगेर नौलो मिठो छ भने लगेर पहिले सन्ततिलाई दिनुहुन्छ आमाले। नारदजी महाराजलाई खुब दुःख लाग्यो। हेर आज आमाले छोडेर जानुभयो मलाई खुब प्रेम गर्नुहुन्थ्यो, जोगी बन्छ कि भनेर खुब कन्या खोजिरहनुहुन्थ्यो, खुब माया गर्नुहुन्थ्यो। आमा आज रहनु भएन। नारदजीलाई बडा दुःख लाग्यो। आँखाबाट बरबर आँसु बगाउनु भयो। परन्तु फेरि विचार गर्नुहुन्छ, हेर आजबाट म एक्लै भएँ, अब मैले भगवानको चिन्तन गर्नको लागि जान पाउँछु। खुसी पनि हुनुहुन्छ एउटा विचारले, आजबाट त म भगवानको चिन्तन गर्न पाउँछु नि, मलाई रोक्ने टोक्ने कोही छैन। फेरि एउटा मनले दुखी हुनुहुन्छ, हेर यति माया गर्ने मेरी आमाले मलाई छोडेर जानुभयो, अब को छ संसारमा? दुखी हुनुहुन्छ। अन्त्येष्टि कर्म गर्नुभयो नारदले। सन्त महन्त यही बाटोबाट जानुभएको थियो, म पनि त्यही बाटोबाट जान्छु भनेर उत्तरपट्टिको बाटोबाट आज नारदजी पनि उत्तरतर्फ लाग्नुभयो। अगाडि बढ्दै बढ्दै जानुभयो। अगाडि बढ्दै जाँदा एउटा सरोवर आयो। भोक पनि लाग्यो, प्यास पनि लाग्यो, पानी पान गर्नुभयो, स्नान गर्नुभयो। एउटा वृक्ष रहेछ, त्यो वृक्षको फेदमा बस्नुभयो, हातमा झोली माला लिनुभयो, जाप गर्न लाग्नुभयो। जाप गर्दै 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 जाँदाखेरि बिस्तारै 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 हृदयमा त साक्षात् भगवान श्री हरिको दिव्य झाँकी प्रकट भयो। बडा प्रसन्न हुनुभयो, बडा खुसी हुनुभयो। हुँदा हुँदै एकैचोटि झाँकी त सबै अन्तर्धान भयो। कहाँ गयो कहाँ गयो? नारदजी आत्तिनुभयो। फेरि पहिले जसरी नै स्नान गर्नुभयो, फेरि पहिले जसरी नै ध्यान गर्नुभयो, तर अब झाँकी आउँदैन। विलाप गर्न लाग्नुभयो, आकाशवाणी भयो, अविपक्व कषाणायम दुर्दोषहम कुयोगिनाम। हे बाबु, तिमी अहिले परिपक्व भएको छैनौ, आलो काँचो नै छौ, त्यही भएर पूर्ण दर्शन हुँदैन, तिमी पिर नगर, यसरी नै चिन्तन गर्दै जाऊ, दर्शन हुन्छ। नारदजीले भन्नुभयो, पूर्ण दर्शन गर्ने अहिले मेरो समय भइसकेको छैन भने थोरै दर्शन किन देखाउनु भयो? हेर, त्यो छविले म आकुल छु, व्याकुल छु। आकाशवाणीबाट भन्नुभयो, हेर, यदि तिमीले अहिले थोरै दर्शन नगरेको भए ती साधु सन्त महात्मा महन्त आए अलिअलि चर्चा परिचर्चा गरे गए, वास्तवमा त यो तत्त्व केही हुँदैन रहेछ भनेर मन मार्न पनि सक्थ्यौ। परन्तु तिमीले भगवानको दर्शन थोरै गरिसक्यौ, अब तिम्रो मनमा भगवानप्रति अविश्वास हुँदैन, अब तिमीलाई विश्वास हुन्छ। अब भगवानप्रति तिमीलाई दुःख हुँदैन, भगवान हुनुहुन्छ, भगवानको त्यो स्वरूपको बारेमा तिमीलाई चस्का लाग्छ। अब तिम्रो मनबाट भगवान कहिल्यै उत्रिनुहुन्न, तिम्रो मनमा सधैँ भगवानको त्यो झाँकी रहिरहन्छ। तिमी चाहेर पनि भगवानको भक्ति नगरी बस्न सक्दैनौ, तिमी सधैँ भगवानको भक्ति गर्छौ। त्यही भएर भगवानले तिमीलाई अनुग्रह गरेर कृपा गरेर थोरै दर्शन दिनुभयो भनेर आकाशवाणी भयो। नारदजी भगवानको त्यो छविलाई विचार गरेर ध्यानमग्न भएर बस्नुभएको त्यही समयमा प्रलयकालीन सत्र भएको रहेछ। प्रलय भयो, समुद्रले आफ्नो मर्यादालाई लाँगो, सारा पृथ्वी धराधाम सबै डुब्दै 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 गयो। नारदजी पनि त्यही प्रलयकालीनमा विलीन हुनुभयो। सृष्टि प्रारम्भ गर्नुभयो भगवानले। ब्रह्माजीबाट नारदजीको प्रादुर्भाव भयो। आज नारदजी भन्नुहुन्छ, हेर्नुहोस् वेदव्यासजी, म कहाँ दासीपुत्र थिएँ, आज हेर्नुहोस् त म दासीपुत्र ब्रह्मापुत्र भएर आएँ। भगवानले कृपा गर्नुभयो भने के हुँदैन रहेछ। म त ब्रह्मपुत्र थिएँ, दासीपुत्र थिएँ, आज ब्रह्मपुत्र भएँ भगवानको कृपा। त भगवानको कृपाले एक दिन म मेरो पिताजी ब्रह्माजीको साथमा वैकुण्ठ गएँ। वैकुण्ठ जाँदै थिएँ, वैकुण्ठ पुगिसके पछाडि भगवान श्री नारायणलाई देखेँ। मलाई याद आयो, मैले तपस्या गर्दा जुन झाँकीलाई देखेको थिएँ त्यो झाँकी त साक्षात् मेरो आँखाको अगाडि। बडा प्रसन्न भएँ भगवानको दर्शन पाएर। म त भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै यसरी यति खुसी भएँ, यति नाचेँ। भगवानले लक्ष्मीलाई बोलाउनु भयो। लक्ष्मीले भन्नुभयो, किन प्रभु? भगवानले भन्नुभयो, हे देवी, त्यो तिम्रो जुन वीणा थियो नि, त्यो वीणा देऊ त। मद्दती नाम गरेको वीणा थियो भगवती लक्ष्मीसँग। जो लक्ष्मी त्यही मद्दती नाम गरेको वीणामा भगवत सङ्कीर्तन गाउनुहुन्थ्यो, सङ्कीर्तन गर्नुहुन्थ्यो। आज नारायणले माग्नुभयो, लक्ष्मीले नारायणलाई दिनुभयो, लौ त नारद तिमीलाई उपहार। लक्ष्मीजीबाट मागेर नारदजीलाई उपहार दिनुभयो। नारदजी बडा प्रसन्न। वीणाको महत्त्व जे थियो नारायण नारायण गाइरहन्थ्यो, बजाउँदा नारायण नामको टोन आउने। नारदजी आज त्यही देवदत्तमिमां वीणां स्वर ब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। भगवानले नारदले जुन दिनुभयो वीणा, त्यही वीणामा नारायण नाम गर्दै सारा संसारमा हरिकथाको गुणानुवाद गाउँदै गाउँदै घुम्नुहुन्छ। नारदजीले भन्नुभयो, हेर्नुहोस् वेदव्यासजी, भगवानको कृपाले म नारद बनी अनि भगवानकै कृपाले त्यही वीणालाई लिएर म नारायण नाम लिँदै संसारमा घुम्ने गर्छु। तसर्थ तपाईँ पनि अब पूर्ण ब्रह्म परमात्माको ध्यान गर्नुहोस्, पूर्ण ब्रह्म परमात्माको चिन्तन गर्नुहोस् भन्दै नारदजी लाग्नुभयो। वेदव्यासजी महाराज पनि विचार गर्नुहुन्छ। तुरन्त सरस्वती नदीमा जानुभयो। पश्चिमपट्टि तट सम्याप्रास नाम गरेको क्षेत्रमा गएर ध्यानमग्न भएर पलेटी कसेर बस्नुभयो। नदीको तटमा बस्नुभएको त्यो नदीको बहावको मन्द मन्द आवाज, नदीको बहावबाट आउने ती मन्द मन्द हावा, बडा आनन्दले बसिरहनु भएको वेदव्यासजीको मुखमण्डलबाट त एक्कासी शब्द फुर्न लाग्यो। जन्माद्यस्य यतोऽन्वयाद् इतरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
आफसे आफ स्वतः प्रकट हुन लाग्यो। गणेशजीले सुन्नुभयो, ओहो यो त छोडो भने त यत्तिकै नष्ट हुन्छ, दौडेर आएर लेख्न लाग्नुभयो। लेख्दै लेख्दै जानुभयो, वेदव्यासजी गाउँदै गाउँदै जानुभयो। गाउँदै जाँदाखेरि 18,000 श्लोकले युक्त भयो। नाम भागवत राख्नुभयो।